हेलो गाइज, हेर्नु सक्नुहुन्छ धानबारी। यहाँ चाहिँ धान यस्तो छ। यो चाहिँ बाटो हो, कुलो पनि पानी आउने। अनि यो चाहिँ धानबारी हो। यहाँ चाहिँ रोग लागेर हेर्नु साथीहरू, धानलाई पनि रोग लाग्नु थालेछ। अन्त जेमा पनि औषधि, जेमा पनि औषधि। अनि यहाँ पनि धानमा रोग लागेछ। यहाँ यस्तो छ है धानबारी। यहाँ हेर्नु सक्नुहुन्छ बारीको खेतको डिल डिल भटमास रोप्नुहुन्छ उहाँहरूले। यहाँ चाहिँ देउसी खेल्दाखेरि हिजो लडेछ क्या मान्छे। हेर्नु सक्नुहुन्छ साथीहरू, धानबारी यस्तै हुन्छ है गाउँघरमा साथीहरू धानबारी। अब यसमा नि कति मेहनत गर्नुपर्छ। यहाँ पनि लडेछ। अब यसलाई काट्नु, सुकाउनु, झाँट्नु, मिलमा लानु, धेरै नै हुन्छ नि त दुःख त। धान हेर्नु न, यो चाहिँ बाटो। भटमास ओभर फलेको छ साथीहरू यहाँ चाहिँ। म चाहिँ गर्मी साह्रो भएको छ र छाता ओढेर हिँडेको छु। भटमास धेरै नै फलेको छ यहाँ। अब पछि हामी यही भटमास किनेर खानुपर्छ बजारमा। गाउँघर यस्तो हुन्छ साथीहरू, गाउँघरै रमाइलो लाग्छ हामीलाई त। तास फुलेको रहेछ साथीहरू एउटै, देख्न सक्नुहुन्छ है। भटमास हेर्नु न कम्ता फलेको छैन। घरहरू यस्तै छ यतातिर। हेर्नुहोस् त साथीहरू, धानबारीमा दर्याम दर्याम। दिदी, मेरो नानीहरू चाहिँ माथि पुग्यो, छोरा र छोरी। दिदी, एकजना दाई हुनुहुन्छ हाम्रो मितेरी साइनो, उहाँ पनि त्यहाँ माथि जाँदै हुनुहुन्छ। उहाँ चाहिँ कोसीमा बल्छी थाप्नु जानुभएको रहेछ। हामी चाहिँ नुहाउनु गएको थियौँ कोसीमा। अनि बाला हेर्नु न धानको, कस्तो मजाको है।